आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, सान विशेषमा हामीले कुनै विशेष विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ र आज हामीले नेपालको शिक्षाको अवस्था, खास गरी उच्च माध्यमिक विद्यालयहरूको अवस्था, त्यहाँका शिक्षकहरूको अवस्था र यसमा देखिएका समस्या र ती समाधानका उपाय के हुन सक्छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र हामीले आज कुराकानीको निम्ति हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ माध्यमिक विद्यालय शिक्षक युनियन नेपालका पूर्व अध्यक्ष पुष्प न्यौपानेजीलाई। पुष्पजी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, अब कुराकानी सुरु गरौँ। अहिले त शिक्षकहरू विभिन्न युनियन बनाएर, सङ्गठन बनाएर पढाउने भन्दा बढी राजनीति गर्ने काम गरे भनेर आरोप लाग्ने गर्छ नि, के छ? यहाँ पनि एउटा हिस्टोनको पूर्व अध्यक्ष हुनुहुन्छ, यो आरोपलाई कसरी लिनुहुन्छ?
तपाईँले भनेको कुरा सही हो। कतिपय मानिसहरू शिक्षकहरूले राजनीति गरे, पढाएनन् भनेर प्रचार प्रसार गर्छन्। वास्तवमा त्यो कन्डिसन होइन। शिक्षकहरू बिहानबाट बेलुकीसम्म आफ्नो ड्युटी पुरा शिक्षामा लगाइरहेका हुन्छन्। जहाँसम्म हाम्रो कक्षा 11-12 को कुरा छ, हामीहरू पनि बिहान 6 बजेबाट 10:30 11 बजीसम्म विद्यालयमा पढाउँछौँ र पढाइसकेपछि हाम्रो तहका समस्याहरू समाधानका लागि नेपाल सरकारलाई घचघच्याउने काम गर्दै आइरहेका छौँ। यो सङ्गठनको स्थापना हिजो 2049 सालबाट अगाडि बढ्दै आयो र 61 सालमा यो सङ्गठनको विधिवत दर्ता गर्न पुग्यौँ। किनकि 49बाट कक्षा 11-12 को पठन पाठन सुरु भएर 60-61सम्म आउँदा पनि यो तहको समस्या समाधानका लागि कहीँ कतैबाट कुनै पहल हुन सकेनन्। न त नेपाल सरकारले, न त तत्कालीन विभिन्न सङ्घ सङ्गठनहरूले यसका मुद्दाहरूलाई उठाउने काम गरे र हामी यो तहको समस्या समाधानका लागि तत्कालीन सङ्घ सङ्गठनहरूका कार्यालयहरूमा जाने, लौ न हाम्रो बारेमा बोलिदिनुहोस् भनेर उहाँहरूलाई गुहार्ने काम गऱ्यौँ। तर विडम्बना, उहाँहरू त कक्षा 1बाट 10सम्म मात्रै हामीले लिडिङ गर्छौँ, 11-12 हाम्रो क्षेत्र पर्दैन भनेर पन्छने काम गर्नुभयो। र त्यस सन्दर्भमा यो तहका समस्याहरूलाई समाधान गर्नको लागि एउटा सङ्गठनको आवश्यकता हुँदो रहेछ। विद्यमान सङ्घ सङ्गठनहरूले कक्षा 11-12 को समस्या समाधानका लागि कुनै पहल गर्दा रहेनछन् भन्ने फिलिङमा हामी पुग्यौँ। मैले भन्नुपर्छ तपाईँलाई, थोरै म इतिहास राख्छु। हिजो यो तहमा पढाउँदै गर्दा ललितपुरको एउटा रेपुटेड कलेज, जसले त्यहाँ पढाइरहेको एउटा शिक्षक साथी एक हप्ताको बिदा स्वीकृत गराउनु भयो, गाउँमा जानुभयो, फागुनको महिना थियो, विवाह गरेर श्रीमती लिएर एक हप्ताभित्रमा उहाँ काठमाडौँ आउनुभयो। उहाँ आइसकेपछि कलेजमा जाने सन्दर्भमा त्यो रेपुटेड कलेजले उहाँलाई इन्ट्री गर्न दिएन। एक हप्ता जुन उसैले स्वीकृत गरेको बिदा थियो, त्यही बिदाभित्र नै उहाँले नयाँ फ्यामिली मेम्बर लिएर आउनुभएको छ र कलेजमा प्रवेश गर्दा तँलाई प्रवेश छैन भनेर रोक्ने काम गर्यो। र यो चिज हाम्रा बिचमा आयो, साथीहरू बिचमा छलफलहरू गऱ्यौँ। अब के गर्ने त भन्ने विषयमा सम्बन्धित प्रशासनसँग पनि कुरा गऱ्यौँ, कलेजमा गएर कुरा गऱ्यौँ, प्रिन्सिपलसँग बस्यौँ। लामो छलफल गर्दा पनि उहाँहरू तयार हुनु भएन। तर उहाँ त्यो शिक्षक विद्यार्थीहरूको माझमा चाहिँ पपुलर हुने, बिदा स्वीकृत गराएर जाने र विवाह गरेर आउँदा तँलाई क्लास दिन सक्दिनँ भन्ने जुन ठाडो जवाफ प्रशासनबाट, विद्यालय प्रशासनबाट आइसकेपछि हामीले सङ्घ सङ्गठनलाई गुहार्ने काम गऱ्यौँ। उहाँहरू कसैले पनि नहेरिसकेपछि राष्ट्रिय परीक्षा बोर्ड, त्यो बेलामा उच्च माध्यमिक शिक्षा परिषद थियो, त्यहाँ गएर घटघटाउने काम गऱ्यौँ। तपाईँहरूको स्वीकृत लिएर चलेको विद्यालय एक हप्ता बिदा स्वीकृत गराएको छ र त्यो बिदामा घरमा गएर, गाउँ गएर विवाह गरेर आउँदाखेरि क्लास दिँदैन भने तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्ने कुराहरू गर्दा त्यहाँबाट हामीले जवाफ पायौँ।
त्यसो हो भने तपाईँहरूको चाहिँ आधिकारिक संस्था के हो, कुन हो भन्ने कुराहरू सोधियो। हामी त आधिकारिक थिएनौँ, एउटा सामान्य साथीलाई परेको समस्या समाधानको लागि लागि परेका थियौँ। र त्यो भइसकेपछि उनीहरूले हामीलाई तिमीहरू सङ्गठन दर्ता गर, सङ्गठन दर्ता गरेर आयो भने बल्ल हामीले तिमीहरूको बारेमा बुझ्छौँ भन्ने कुराहरू भयो। अनि हामी सङ्गठन निर्माणतर्फ लाग्यौँ। तत्काल परिवेशमा हामीले उच्च माध्यमिक शिक्षक एसोसिएसन नेपाल भन्ने नामाकरण गऱ्यौँ। किन यो नामाकरण गऱ्यौँ त भन्दा तत्कालीन सङ्घ सङ्गठनहरू, सङ्गठन भन्नाले वामपन्थीहरूको, सङ्घ भन्नाले डेमोक्रेटहरूको संस्था शिक्षक सङ्गठन भनेर बुझ्ने गरिन्थ्यो। हामी त त्यो परेन, हामी त कक्षा 11-12 का शिक्षक पऱ्यौँ। साझा मुद्दा थियो, हामीलाई कुनै विचारले, कुनै वादले, कुनै पार्टीसँग सम्बन्धित हामीहरू थिएनौँ। हामी स्वतन्त्र रूपबाट अगाडि बढ्न खोज्दा सम्भावना नदेखिएपछि सङ्घले पनि हाम्रो बारेमा बोलेन, सङ्गठनले पनि नबोलेपछि यी दुवै जोडिने शब्दावली प्रयोग नगरौँ, एसोसिएसन राखौँ भनेर हामीले उच्च माध्यमिक शिक्षक एसोसिएसन नेपाल निर्माण गऱ्यौँ। एउटा संस्था बनाएर राष्ट्रिय परीक्षा बोर्ड अथवा तत्कालीन उच्च माध्यमिक शिक्षा परिषदमा गयौँ र उहाँहरूले हामीलाई झुलाउने काम गर्नुभयो। दर्ता गर्नलाई उहाँहरू तयार हुनु भएन। नभइसकेपछि बारम्बार गयो, हुन्छ भोलि आउनुहोस् भोलि आउनुहोस् भन्ने बिरालाले मुसो खेलाए जस्तो खेलाउने कामहरू भइसकेपछि अनि हामी बाध्य भएर समाज कल्याण परिषदमा र सिडिओ काठमाडौँ सिडिओ कार्यालयमा 2061 वैशाख 1 गतेबाट कार्यान्वयन हुने गरी संस्था दर्ता गऱ्यौँ र हामी अगाडि जान बाध्य भयौँ।
हजुर, तर यहाँहरूले सङ्गठन बनाएर ट्रेड युनियन बनाएर अधिकारको निम्ति लड्यौँ भने पनि समस्या त जिउका त्यौँ छ। अहिले पनि उच्च माध्यमिक विद्यालयमा दरबन्दी भएको छैन, लाइसेन्सको परीक्षा भएको छैन, यी समस्या त अहिले पनि छन् नि।
एकदमै राम्रो कुरा उठाउनु भयो र त्यो बेलाबाट बारम्बार हामीले यो तहलाई व्यवस्थित गर्ने सन्दर्भमा अगाडि बढ्यौँ। विद्यार्थीहरूलाई गुणात्मक शिक्षा दिनुपर्छ र गुणात्मक शिक्षाको लागि गुणात्मक शिक्षकको आवश्यकता पर्छ। त्यसैले नेपाल सरकारले शिक्षकहरूको व्यवस्थापन गर्नुपर्छ भन्ने मामलामा हामी अगाडि बढ्यौँ र अगाडि जाने सन्दर्भमा दर्जनौँ पटक नेपाल सरकार शिक्षा मन्त्रालयसँग सम्झौता हुन्छन्, कार्यान्वयन हुँदैनन्। हामी सुरुमा उच्च माध्यमिक शिक्षा परिषदमा केन्द्रीकृत भयौँ, त्यसपछि यो होइन विभाग रहेछ भनेर विभागतिर केन्द्रीकृत भयौँ, विभागबाट पनि होइन रहेछ भनेर शिक्षा मन्त्रालयमा केन्द्रीकृत भयौँ, शिक्षा मन्त्रालयले नै समस्या समाधान गर्न सक्दो रहेनछ भनेर अर्थ मन्त्रालयसँग बढी बढी केन्द्रित भयौँ र तत्कालीन परिवेशका राजनैतिक पार्टीहरूसँग लबिङ गऱ्यौँ र लामो आन्दोलनहरू चलाउँदै जाँदा हामीले विद्यार्थीको पठन पाठन नबिग्रने गरी, किनकि हामी बिहानी सत्रमा 6 बजेबाट 11 बजेसम्म स्कुलमा हाजिर हुन्छौँ, विद्यार्थीहरूलाई पढाउँछौँ र 11 बजेपछि शिक्षा मन्त्रालय, शिक्षा विभाग, उच्च माध्यमिक शिक्षा परिषद आदि इत्यादि ठाउँहरूमा आफ्ना आवाजहरू लिएर जान्छौँ र जाँदै गर्दा, अगाडि बढ्दै गर्दा, संवादहरू गर्दै गर्दा कहिलेकाहीँ हामीले विद्यालय बन्द गर्न पनि बाध्य भयौँ। हामीले थुप्रै पटक आन्दोलन घोषणा गऱ्यौँ, सरकारले सुन्दैन, ल अनिश्चितकालीन बन्द भनेर घोषणा गरेपछि सरकार वार्तामा बोलाउँछ, वार्तामा गयो, सम्झौताहरू गर्यो, दरबन्दी सिर्जनाका कुराहरू हुन्छन्, कार्यान्वयन हुँदैनन्। हुँदै हुँदै जाँदा अन्तिम तहमा आइसकेपछि सुरेन्द्र पाण्डे अर्थमन्त्री भएको पिरियडमा 4000 अनुदान कोटा उहाँले स्वीकृत गराउनु भयो। अगाडि केही थियो, 1200-1300 अनुदान कोटा चाहिँ निर्माण गर्न सफल भइएको थियो, उहाँले 4000 पुर्याउनु भयो र त्यसपछि अर्को वर्ष हामीले अनुदान कोटालाई दरबन्दीमा परिणत गरेर भनेर आन्दोलन गऱ्यौँ। रामशरण महत अर्थमन्त्री भएको पिरियडमा 2000 थप दरबन्दी सिर्जना गरिएको छ भनेर बजेट भाषण गर्नुभयो, संसदले पास गर्यो। तर शिक्षा मन्त्रालयको लापरवाहीका कारण तत्कालीन त्यो 2000 दरबन्दी त बन्यो, तर थप 2000 दरबन्दी भनेको त्योभन्दा अगाडिको 4000 अनुदान कोटा पनि दरबन्दी हो भनेर उहाँले संसदबाट पारित गराउँदा पनि शिक्षा मन्त्रालयकै केही कर्मचारी यसलाई अलिकति लन्ठ्याइदिउँ, अलिकति पछाडि धकेलिदिउँ, यो 2000 दरबन्दी पनि कोल्याप्स हुन्छ भन्ने खालका मनस्थिति बोकेका केही मानिसहरू शिक्षा मन्त्रालयमा थिए र उनीहरूकै कारणले गर्दा ती चिजहरू आएनन् र 2000 दरबन्दी र 4000 अनुदान कोटा अहिले पनि छ। त्यो धेरै लामो समयसम्मको छलफल तत्कालीन परिवेशमा अर्थ मन्त्रालयका सहसचिव, शिक्षा मन्त्रालय र उच्च माध्यमिक शिक्षा परिषदसँग हामी हाम्रो नेतृत्वसँगै बसेर एउटा कार्ययोजना निर्माण गरेका थियौँ र तत्कालीन परिवेशमा 4000 अनुदान कोटा 4000 दरबन्दी भयो भने 1313 विद्यालयलाई 3-3वटाका दरले दिन सकिन्छ र साइन्सको लागि थप एउटा गरेर 4वटा पुर्याउन सकिन्छ र त्यसको लागि 4000 भए पुग्छ भने त्यतिखेर 2065-66 को अनुमान थियो त्यो। र त्यो बेलामा अथवा 2065 सालमा सिर्जना गरिएको त्यो 4000 पछि 67मा आइसकेपछि 2000 दरबन्दी थप भयो र त्यो 6000ले अहिलेसम्म नेपाल सरकारले काम चलाइरहेको छ। तर विडम्बना भन्नुपर्छ, सँगै विद्यालयमा छिरेका साथीहरू पेन्सन पट्टा बनाइरहँदा उच्च मावि तहमा पढाएका साथीहरू घर न घाटको रूपमा छन् र नेपाल सरकारसँग आजका मितिसम्म पनि 81 मङ्सिर 25 गते आजको दिनसम्म पनि एकजना शिक्षक पनि स्थायी शिक्षक नेपाल सरकारसँग कक्षा 11-12 पढाउनका लागि छैन।
हजुर, अब यहाँहरू आफ्नो अधिकारलाई पनि स्थापित गर्न सक्नु भएन र खास गरी सामुदायिक विद्यालयहरूमा अहिले 10 कक्षासम्म जो मावि थाहै हुनुहुन्छ उहाँहरूले 11 र 12 पढाउनु भएको छ। बिचमा चाहिँ 11 12 पढाउनेलाई कलेज स्तरको मान्यता दिने वा उपसचिव सरह दिने भन्ने पनि थियो, त्यो पनि लागू गर्न सक्नु भएन एकातर्फ।
हो।
अर्कोतर्फ सामुदायिक विद्यालयको गुणस्तर पनि यहाँहरूले बढाउन सक्नु भएन।
अब यसमा चाहिँ म अलिकति तपाईँको यो प्रश्नसँग अलिकति सहमत हुन सकिनँ।
यसमा
किन भन्दा एउटा पनि दरबन्दी नभएको परिवेशमा हाम्रै आन्दोलनको प्रतिफल 6000 अनुदान दरबन्दी सिर्जना भएको छ र त्यो 6000 अनुदान दरबन्दी भनेको मावि सेकेन्ड क्लास उपसचिव बराबरको हो र साथीहरू अहिले त्यसमा सेटल हुनुभएको छ। नेपाल सरकारले त्यसरी नियुक्ति गरेका 6000 शिक्षकहरूलाई स्थायी गर्ने प्रक्रियामा गएको छैन र सरकार के भन्छ भन्दा अब सङ्घीय ऐन आउँछ र सङ्घीय ऐन आएपछि तपाईँहरूलाई स्थायी प्रक्रियामा लैजाउँला भनेर चक्लेट चखाउने काम मात्रै गरेको छ, यथार्थमा त्यो भएको छैन। र हामीले हाम्रो लागि थाहै होस् भनेर हामी चाहिरहेका छैनौँ। कम्तीमा 11-12 पढाउने स्थायी शिक्षक होस्, हाम्रा विद्यार्थीहरूले गुणात्मक शिक्षा प्राप्त गर्न सकुन्। दूर दराजमा रहेका जो सहरी क्षेत्रमा आउन सक्दैनन्, सहरी क्षेत्रमा आएर भाडा तिरेर बस्न सक्दैनन्, उनीहरूको लागि गाउँमै खुलेका उच्च माविहरूमा सरकारले स्थायी गरेका थायी शिक्षकहरू, उच्च माध्यमिक तहका थायी शिक्षकहरू पुर्याओस् र गुणात्मक शिक्षा उनीहरूले प्राप्त गर्न सकुन्। किनकि हामीले बारम्बार मेरा लागि थायी गर्नु पर्दैन, तर ती दूर दराजमा रहेका विद्यार्थीका लागि चाहिँ स्थायी गर, उनीहरूको लागि क्वालिटीयुक्त शिक्षक र क्वालिटी एजुकेसन दिन सक्ने क्षमतावान शिक्षकलाई नियुक्ति गरेर पठाऊ। हामीले अरू सङ्घ सङ्गठनले जस्तो तुरुन्तै थाहै गर, मलाई नै थाहै गर हामीले उठाइरहेका छैनौँ। हामीले के भनेका छौँ त भन्दा यो तह विकृतिले घेरिएको छ। हिजोसम्म अथवा हाम्रो आन्दोलनले एउटा आकार ग्रहण नगर्दासम्म एउटा शिक्षकको नाममा पैसा जान्थ्यो, हेडमास्टरले त्यसलाई अरूलाई अलिअलि दियासी गरेर आधाभन्दा बढी आफै खान्थ्यो र विद्यालयहरूमा शिक्षकहरू एकदमै न्यून पारिश्रमिकमा, अझ भनौँ न 100 रुपियाँ पिरियडका दरले 5000 मासिक तलबमा 3 पिरियड 4 पिरियडसम्म पढाउन बाध्य भएको परिवेश थियो। सरकारले मावि सेकेन्ड क्लासको बराबरको पैसा पठाउँछ, तर शिक्षकलाई 5000 6000 दिने, बाँकी 20-22 हजार चाहिँ हेडमास्टरले आफ्नो पकेटमा लैजाने, खर्च भयो भनेर देखाइदिने र जाने कतिपय विद्यालयहरू छन्, थिए। तर अहिले शिक्षकको नाममा तलब जान्छ, शिक्षकहरूले त्यसलाई उपभोग गर्नुहुन्छ। जसरी 1 देखि 10 सम्मका शिक्षकहरूको तलब वितरण हुन्छ, त्यही किसिमबाट 11-12 मा पनि वितरण हुन्छ र शिक्षककै नाममा जान्छ। शिक्षक पुरा खटेर विद्यालयमा काम गरिरहेको छ र उसले विद्यालयमा दिएको समयभन्दा बाहिर अथवा त्यो समय कटअप गरिसकेपछि अथवा विद्यालयको पुरै समय व्यतीत गरिसकेपछि, पुरा गरिसकेपछि अनि सरकारका विभिन्न अङ्गहरूमा जाने, लबिङ गर्ने, त्यसलाई थायी प्रक्रियामा लैजाने कामहरू गर्दैछ। र हामीलाई मात्रै थाहै गर भन्नुभन्दा पनि क्वालिटीयुक्त एजुकेसन कसरी दिन सकिन्छ भन्ने बारेमा बहसहरू पनि चलाइरहेका छौँ। मैले यहाँ भन्नै पर्छ, नेपाल सरकारले दिएका दुईवटा दरबन्दी अहिले विद्यालयहरूमा 2067 भन्दा अगाडिका विद्यालयहरूले दुईवटा दरबन्दीहरू पाएका छन् र 67 पछि अहिलेसम्म खुलेका कुनै पनि विद्यालयमा अनुदान कोटा दरबन्दी गएको छैन। साइन्स चलेको ठाउँमा +1 छ, अन्त कहीँ पनि छैन। तैपनि त्यो 6000लाई विभिन्न ठाउँमा कनिका छरे जस्तो बाँडेर छरेर काम चलाउ रूपमा अगाडि बढेका छौँ। त्यसले पनि प्राइभेट सेक्टरसँग प्रतिस्पर्धा गरेर राम्रा नतिजाहरू ल्याइरहेका छन्। र मैले भन्नुपर्छ, 2075 सालमा महाश्रम शर्माको नेतृत्वमा एउटा आयोग गठन भयो, दरबन्दी वितरण तथा पुनर्वितरण आयोग, र त्यसले कक्षा 11-12 को लागि 7805 थप दरबन्दी आवश्यकता पर्छ भनेर नेपाल सरकारलाई सिफारिस गरेको थियो। तर आजका मितिसम्म त्यो थप दरबन्दी सिर्जना सरकारले गरेको छैन। र अहिले फेरि नयाँ आयोग गठन भएको छ अरे दरबन्दी पुनर्वितरणको लागि, र त्यसले महाश्रम शर्माको नेतृत्वले तयार गरेको डकुमेन्टको आधारमा अरू थप कार्ययोजना बनाउँछ रे भन्ने सुनिएको छ। त्यसको नेतृत्वमा को छ, त्यसका कार्ययोजनाहरू के के छन्, टिओआर कसरी निर्माण गरेको छ, यी सबै कुराहरू बुझ्न बाँकी छ। हामी आशा गर्छौँ कम्तीमा नेपाल सरकारले यो तहको व्यवस्थापनका लागि अपुग दरबन्दीको सिर्जना गर्नेछ, चाँडोभन्दा चाँडो थायी प्रक्रियामा लैजानेछ। र अर्को एउटा भन्नै पर्छ, यो तपाईँले सुरुमा पनि उठाउनुभयो लाइसेन्सका कुरा। हिजो यो तहमा पढाउने शिक्षकहरूका लागि लाइसेन्स आवश्यकता थिएन। 2071मा नेपाल सरकारले बनाएको उच्च मावि तह शिक्षक व्यवस्थापन निर्देशिकामा पनि लाइसेन्सका कुराहरू राखिएन। यो तहमा लाइसेन्स चाहिँदैन, 10 क्लाससम्म मात्रै पढाउनेलाई लाइसेन्स हो भन्ने कुरा नेपाल सरकारले बोलेको थियो। तर अहिले आउँदै गर्दा कक्षा 11-12मा लाइसेन्सका कुराहरू अलि बढी आएको छ। 73को 8औं संशोधनले ती कुराहरू उठाएको छ। त्यसको आधारबाट त्यो परिवेशमा पढाइरहेका शिक्षकहरूलाई अस्थायी लाइसेन्सको व्यवस्था पनि गर्यो। सम्पूर्ण 11-12मा पढाउने, चाहे त्यो प्राइभेटको होस् अथवा सामुदायिक विद्यालयको होस्, सबैलाई अस्थायी लाइसेन्स दिइयो र त्यसको म्याद 5 वर्ष राखियो र 5 वर्षपछि थायी लाइसेन्स लिनुपर्ने छ भन्ने चिजहरू आयो। तर थायी लाइसेन्स कसरी लिने भन्ने कार्ययोजना नेपाल सरकारले, शिक्षा मन्त्रालयले बनाउन सकेन र आजसम्म पनि यो तहमा कक्षा 11-12मा पढाउने झन्डै 20,000 शिक्षकहरू छन्। 6,000 दरबन्दी र अनुदान कोटामा 6,000 छन्। त्यो बाहेक अरू 20,000ले पनि लाइसेन्स बिना पढाइरहेका छन्। तर कता कता अख्तियारमा मुद्दा हाल्ने र यो तहमा पढाइरहेका 20 वर्ष पढाइरहेका शिक्षकहरूलाई लाइसेन्सको नामबाट अनावश्यक दुःख दिने कामहरू हुँदै आइरहेका छन्। यो बारेमा पनि हाम्रो सङ्गठनले शिक्षा मन्त्रालयमा बारम्बार छलफल चलाएको छ, सम्झौता गरेको छ। चाँडोभन्दा चाँडो स्थायी लाइसेन्सको व्यवस्थापन गर्ने भनेर एक वर्ष अगाडि भएको आन्दोलनले पनि त्यो निर्णयमा पुगेको थियो। शिक्षक महासङ्घले गरेको आन्दोलनमा पनि एउटा बुँदा उच्च मावि तहका शिक्षकहरूलाई चाँडोभन्दा चाँडो थायी लाइसेन्सको व्यवस्था गर्ने भन्ने कुराहरू छ। तर एक वर्षभन्दा बढी समय बितिसक्यो। 80 असोजमा सम्झौता भयो, अहिले 81 मङ्सिर आइसक्यो। आजसम्म पनि कसरी उनीहरूलाई थायी लाइसेन्स दिने भन्ने कुरा नेपाल सरकारले टुङ्ग्याउन सकेको छैन र त्यसको मारमा शिक्षकहरू परिरहेका छन्।
अब यो उच्च माविकै कुरा गर्दाखेरि, प्लस टूको कुरा गर्दा खास गरी निजी विद्यालयहरू जुन छन् तिनले अत्यन्त चर्को फी लिन्छन् र त्यहाँ काम गर्ने शिक्षकहरूलाई न्यून पैसा दिन्छन् र यी उच्च माविहरू निजी क्षेत्रका चाहिँ एकदम माफियाकरण भयो, ती चाहिँ शिक्षालाई समाजसेवा भन्दा पनि व्यापारीकरणको रूपमा लिए भनेर आइरहेको छ। यो निजी क्षेत्रको यो विकृतिलाई यहाँले कसरी लिनुहुन्छ?
एकदमै राम्रो कुरा त्यो देखिन्छ, किनकि नेपाल सरकारले शिक्षण संस्थाहरूलाई कम्पनी ऐनमा लगेर जोडेको छ। कम्पनी ऐन अन्तर्गत कम्पनीमा गएर दर्ता भइसकेपछि, रजिस्टर गरिसकेपछि कम्पनीको काम भनेको नाफा कमाउने हो। सक्छौ शिक्षालाई व्यापार गरेर नाफा कमाऊ भनेर नेपाल सरकारले दिएको पोलिसी हो।
हजुर।
निजी क्षेत्रमा स्थापित विद्यालयहरूले पनि त्यही पोलिसीलाई एडप्ट गरिरहेका छन्। मलाई लाग्छ शिक्षालाई कम्पनी ऐन मार्फतबाट नभइकन सेवा भावबाट अगाडि लैजाने खालको योजना यदि शिक्षा मन्त्रालयले, नेपाल सरकारले बनाएको भए त्यो खालको परिवेश सिर्जना हुन्थेन। तर सरकारले नै कम्पनी ऐनमा लैजाने, दर्ता गराउने, नाफा कमाउने भनिसकेपछि अब सम्भव भएसम्म नाफा कमाउने त निजी क्षेत्रको चाहना नै हो। अहिले फेरि ग्लोबलाइजेसनका कुराहरू आइरहेका छन्, हैन, खुला परिवेशहरू सिर्जना भइरहेका छन्। अब प्राइभेट सेक्टरलाई प्रोत्साहन दिने कुराहरू आइरहेका छन्। र अस्ति भर्खर पनि हाम्रै अहिलेका मन्त्रीज्यूले पनि भन्नुभयो, सङ्घीय ऐनले, बन्दै गरेको सङ्घीय ऐनले निजी क्षेत्रका अधिकारलाई पनि सुरक्षित गर्नेछ भनेपछि नाफा कमाउनलाई कुनै छेकबार हुने छैन, सके जति नाफा कमाऊ भन्ने चिज मन्त्रीज्यूहरूबाटै बारम्बार आउँछ भने स्थापित भएका प्राइभेट सेक्टरहरूले नाफा कमाए भनेर गुन्जाइस गर्नुको कुनै औचित्य लाग्दैन मलाई। हो, उनीहरूले विद्यार्थीसँग प्रशस्त फी उठाउँछन् र उठाएको फीमा टिचरलाई थोरै नाम मात्रको दिन्छन् र बढीभन्दा बढी नाफा कमाउँछन्। मलाई लाग्छ त्यो त नेपाल सरकारको नीति नै रहेछ कि। यदि होइन भने सामुदायिक विद्यालयहरू जो अहिले पनि झन्डै 3400 भन्दा बढी छन्, 3400 भन्दा बढी सामुदायिक विद्यालयहरूमा 6000 अनुदान दरबन्दी मात्रै छ र हिजो 66-67 भन्दा अगाडि जम्मा 1700 विद्यालयहरू थिए। 1700 विद्यालयहरूको लागि 6000 दरबन्दी सिर्जना गरिएको थियो र अहिले त्यसको डबल भइसक्दा पनि दरबन्दी सिर्जना नगर्नुको अर्थ प्राइभेटलाई अझ बढी मोटाउ, अझ बढी नाफा कमाऊ भन्ने उद्देश्य त सरकारले नै दिएको चिज प्रमाणित हुँदैन र।
हजुर, यो संविधानमा चाहिँ शिक्षालाई मौलिक अधिकारको रूपमा राखिया छ, तर अहिलेका निजी विद्यालयहरूमा फी तिरेर पढ्न सक्ने अवस्था छैन। सरकारले भन्छ, संविधानमा लेखिएको छ समाजवाद उन्मुख भनेर। समाजवादमा त शिक्षा स्वास्थ्य त फ्री हुनुपर्ने, राज्यले लिनुपर्ने। यो विषयलाई कसरी लिनुभएको छ?
एकदमै राम्रो कुरा उठाउनुभयो। संविधानले मौलिक हकको रूपमा शिक्षालाई र स्वास्थ्यलाई राखेको छ। मौलिक हकको रूपमा राखिसकेपछि त्यसलाई पुरा गराउनको लागि के के अवयवहरू चाहिन्छ, पूर्वाधारहरू के के निर्माण गरिनुपर्छ भन्ने चिज नेपाल सरकारले सोच्नु पर्थ्यो, सोचेको थियो। मैले अघि भने हिजो 66-67 को लागि आवश्यक 6000 दरबन्दी सिर्जना र त्यसपछि स्थापित झन्डै 1700 भन्दा बढी उच्च माविहरूमा एउटा पनि दरबन्दी नदिने, एउटा पनि शिक्षकको लागि व्यवस्थापन नगर्ने भइसकेपछि संविधानमा जतिसुकै राम्रा कुराहरू लेखे पनि, फ्री एजुकेसन राखे पनि हाम्रो व्यवहारमा त छैन। किनकि विद्यालयहरूले विद्यार्थीहरूसँग न्यूनतम फी उठाउन बाध्य छन्, खर्च चल्दैन, सक डस्टर किन्नको लागि पनि पैसा हुँदैन, सरकारले दिँदैन ती चिजहरू, पुग्ने रकम दिँदैन, थोरै दिन्छ। अनि त्यहाँ पढाउने शिक्षकहरू दुईटा शिक्षकले अहिले 6वटा विषय छन् कक्षा 11 र 12 मा पढाउने, 11मा 6वटा, 12मा 6वटा, 12वटा हुन्छन्। कम्तीमा त्यसका लागि एउटा टिचरलाई 3 पिरियड 4 पिरियडकै दरले दिने हो भने पनि सेक्सन भएन भने त 4जना टिचर 5जना टिचर चाहियो, अथवा 6वटा विषय पढाइ हुन्छ, 6जना टिचर त कम्तीमा दिनुपर्ने हुन्छ, दुईटा टिचर दिन्छ र सबै कुराहरू गर भन्छ, पढाउनेहरू शिक्षकको व्यवस्था गर्नु पर्यो। सामुदायिक विद्यालयहरूले पनि विद्यार्थीबाट फी लिन बाध्य छन्। म पनि एउटा सामुदायिक विद्यालयमा पढाउँछु, ग्वार्कोको प्रभात माविमा, त्यहाँ 11, 12 हामी त्यसको 11, 12 को जिम्मेवारी मैले पनि लिएको छु, बिहान कोअर्डिनेटर भएर मैले काम गर्छु र हामीसँग झन्डै 17-18वटा विषयहरू त्यहाँ पढाइ हुन्छ, तर हामीसँग जम्मा 2जना शिक्षक, दरबन्दीवाला 2जना, 1जना अनुदानको 3जना शिक्षक दिएको छ र 3जना शिक्षकले 17-18 विषयहरू त हामी पढाउन सक्दैनौँ। फेरि हाम्रोमा कमर्समा 3टा सेक्सन छन्, कम्प्युटर साइन्सको क्लास छ, होटल म्यानेजमेन्टको क्लास छ, त्यसो बिजनेस स्टडीको क्लास छ, सेक्सन 3टा छन्, ह्युमानिटिजको क्लास छ, एजुकेसनको क्लास छ। यी सबै 5वटा एउटा छ। सेक्सन वाइज गर्दाखेरि त झन् बढी हुन्छन्, झन्डै 26-27वटा क्लास एक दिनमा चल्छन्। 26-27वटा विषयको लागि त होइन 25-26जना टिचरहरूको व्यवस्था गर्नुपर्ने हुन्छ। अब ती टिचरहरूलाई केही पारिश्रमिक त दिनुपर्ने हुन्छ, न्यूनतम पारिश्रमिक दिनको लागि पनि केही पैसा त चाहियो र त्यो पैसा नेपाल सरकारले नदिइसकेपछि हामी विद्यार्थीहरूसँग महिनाको 750 रुपियाँ मन्थली फी लिन बाध्य छौँ र जसो तसो हाम्रा जस्ता विद्यालयहरू चलेका छन्। कतिपय विद्यालयहरूमा शिक्षकहरूलाई दिने पैसा नभएर, विद्यार्थीबाट उठेको फी नभएर बन्द हुने अवस्थामा पनि पुगेका छन्। ती चिजहरूलाई कम्तीमा एउटा लोकेसनको आधारबाट, डिस्टेन्सको आधारबाट यो क्षेत्रमा यतिवटा सामुदायिक विद्यालय चाहिन्छ, यतिवटा 11-12 का क्लासहरू चाहिन्छ भने नक्साङ्कन गरेर त्यही अनुसारको दरबन्दी व्यवस्थापन गर्ने हो भने अहिले तपाईँले भने जस्तो प्राइभेट सेक्टरले अत्यधिक महँगोमा शिक्षा बेच्दैन थियो होला, सामुदायिक विद्यालयहरूमा पढ्ने वातावरण बन्थ्यो होला। र हाम्रा जस्ता विद्यालय जसले ललितपुरमा एक नम्बर भनेर कहलिएका विद्यालयहरूसँग हाम्रो सामुदायिक विद्यालयले प्रतिस्पर्धा गरिरहेको छ र क्वालिटीका सन्दर्भमा हाम्रामा विद्यार्थी कमी छैनन्। र मैले तपाईँलाई भन्नुपर्छ, निश्चित कोटा छ हामीसँग, हामी 11मा 200 जनाभन्दा बढी भर्ना गर्न सक्दैनौँ र त्योभन्दा पछाडि आउने विद्यार्थीहरूलाई बाबु अर्को वर्ष आऊ भन्दा विद्यार्थीहरू एक वर्ष कुरेर फेरि अर्को वर्ष आएर भर्ना भएका पनि हामीसँग रेकर्डहरू छन्। त्यसैले क्वालिटीमा हाम्रो कम्प्रोमाइज छैन, हाम्रो धेरै राम्रो छ। नाम चलेका प्लस टूहरूसँग हामी कम्पिटिसन गर्छौँ, सामुदायिक विद्यालयहरू गर्छौँ। र अहिले तपाईँलाई मैले भन्नै पर्छ, चितवनको नारायणी नमुना मावि, बुटोलको कालिका मावि, त्यस्तै अरू थुप्रै थुप्रै विद्यालयहरू यही काठमाडौँमा पनि ज्ञानकुञ्ज, त्यसपछिबाट गएर त्रिपदमा आदि इत्यादि पनि प्राइभेट सेक्टरसँग कम्पिटिसन गर्न लायकका विद्यालयहरू छन् र विद्यार्थी पनि प्रशस्तै भर्ना गराएका छन्।
यो निजी क्षेत्रमा खास गरी मन्त्रीहरू, सांसदहरू, दलका नेताहरूकै लगानीमा निजी विद्यालय खुलिया छन्। त्यही भएर उनीहरू निजी क्षेत्रलाई कसरी बढी मुनाफा गर्न सकिन्छ निजी विद्यालयलाई, त्यसलाई केन्द्रित गरेर पोलिसी बनाउँछन् भन्ने पनि आरोप छ। तपाईँलाई कस्तो?
त्यो व्यवहारबाटै पुष्टि भइरहेछन्।
हजुर
किन भन्दा सङ्घीय ऐन बन्दै गर्दा मन्त्रीज्यूहरूले प्राइभेट सेक्टरको अधिकार चाहिँ हामी खोज्दैनौँ है, तिमीहरू ढुक्क बन, तिमीहरूको लगानी सुरक्षित हुन्छ भनेर बोल्नुका पछाडि कम्तीमा नेपाल सरकारको शिक्षा मन्त्रीले, नेपाल सरकारका मन्त्रीहरूले हामी सामुदायिक विद्यालयलाई शक्तिशाली बनाउँछौँ, सामुदायिक विद्यालयलाई हामी स्ट्रङ बनाउँछौँ, क्वालिटीयुक्त दिने बनाउँछौँ भनेर बोल्नुको साटो प्राइभेटको अधिकार हनन हुँदैन, तिमीहरू लगानी गर नाफा कमाऊ भनेर बोलिदिएपछि प्रमाणित व्यवहारबाटै हुने रहेछ।
हजुर। अब जस्तो यो शिक्षामा भएको माफियाकरणको अन्त्य कसरी गर्ने त?
त्यसको एउटै मात्र उपाय सरकारले प्रोपर अथवा स्ट्रङ पोलिसी ल्याउनुपर्छ, के गर्ने र के नगर्ने निर्क्योल गरिनुपर्छ र जीवनयापन अगाडि बढाउने गरी व्यवहारिक शिक्षाको आधारहरू तयार गरिनुपर्छ। र शिक्षा नाफामूलक वस्तु होइन, यो त सेवामूलक चिज हो भन्ने चिज स्थापित गराउन सक्यौँ भने र सरकारले सामुदायिक विद्यालयमा अलिकति लगानी बढाउने, हामी जस्ता घर न घाटमा भएका शिक्षकहरू लगायत अन्य शिक्षकहरूको पनि व्यवस्थापनको उचित बाटोहरू खोज्न सक्यो भने निश्चय नै नेपालको शिक्षा अगाडि आउँछ। विद्यार्थीहरू भविष्यप्रति अलि बढी आशावादी हुन्छन् र विदेश जाने काम पनि रोकिन्छ र शिक्षा नाफा कमाउने माध्यमको रूपमा, वस्तुको रूपमा नलिकन सेवाको रूपमा लैजाने विषयवस्तु रहेछ भन्ने चिज स्थापित हुन्छ। त्यसका लागि अहिले तपाईँले भने जस्तै समाजवाद उन्मुख संविधान बनाएका छौँ, निःशुल्क शिक्षा भनेर संविधानमा हामीले लेखेका छौँ, त्यसलाई व्यवहारमा ल्याउन जरुरी छ। आवश्यक दरबन्दीहरू सिर्जना गर्न जरुरी छ, कर्मचारीहरूको व्यवस्था गर्न जरुरी छ। यी सबै चिजहरूलाई मिलाउन सक्यौँ भने बिस्तारै पाठ्यक्रम पनि त्यो रूपबाट अगाडि बढ्छ र देशले खोजेको, देशले रोजेको, देशमा आवश्यक परेका जनशक्ति तयार गर्न सकिन्छ भन्ने कुरामा मलाई विश्वास छ।
अब हामी अन्त्यतिर पनि जाउँ। हामीले यति बेर धेरै समस्याका कुराहरू गऱ्यौँ। यी शिक्षा क्षेत्रमा रहेका तमाम समस्याको समाधानको उपाय के हुन सक्ला?
शिक्षामा रहेका समस्याहरूको समाधानका लागि सबभन्दा पहिलो कुरा भनेको शिक्षालाई अगाडि बढाउँछु भन्ने दृढ विश्वास सरकारमा हुनु पर्यो। नाफा कमाउने वस्तुको रूपमा शिक्षालाई नेपाल सरकारले लिनु भएन, यो सेवामूलक हो भनेर लिन सक्नु पर्यो। र अलिकति मलाई सम्झना छ, अलि अगाडिका गिरिराजमणि पोखरेलले अलिकति शिक्षालाई व्यवस्थित गर्न खोज्नु भएको थियो, प्राइभेट सेक्टरहरूलाई अलिकति अङ्कुश लगाउन खोज्नु भएको थियो। अझ त्योभन्दा अगाडि बाबुराम भट्टराईले अर्थमन्त्री भएको पिरियडमा 5% सेवा शुल्क हुने खानेहरूबाट 5% सेवा शुल्क लिने र नहुनेहरूलाई वितरण गर्ने भन्ने खालको पोलिसी ल्याउन खोज्नु भएको थियो। तर यहाँका विविध कारणहरूले त्यसलाई कार्यान्वयनमा लैजान सक्नु भएन। सरकार अलि स्ट्रङ बन्ने र ती चिजहरूलाई लैजाने पोलिसी अपनाउन सक्यो भने निश्चय नै शिक्षामा सरकारको लगानी बढाउन सक्यो भने निश्चय नै शिक्षालाई व्यावसायिक वस्तु नभइकन सेवामूलक वस्तु हो भन्ने चिजलाई स्थापित गराउन सक्यौँ भने तपाईँले उठाएका सबै समस्याहरू समाधान हुन्छन् जस्तो मलाई लाग्छ।
अब हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। हाम्रा दर्शकवृन्दलाई थप केही भन्न चाहनुहुन्छ कि?
धन्यवाद। यो अन्तिममा आइसकेपछि हाम्रा दर्शकहरूले मेरा कुराहरू सुन्नुभएको छ, यसलाई अलिकति चिन्तन गर्नुहोस्। तपाईँको बच्चा कहाँ पढाउनु भएको छ, कसरी पढाउनु भएको छ र अलिकति राष्ट्रप्रेमका अथवा देशभक्तिका कुराहरू अलिकति बढी सेयरिङ गराउनुहोस्। कम्तीमा बच्चालाई विदेश होइन, यहीँ केही हुने गरी अगाडि बढ्नको लागि प्रेरणा दिनुहोस् र नेपाल सरकारलाई पनि अलिकति बढी घचघच्याउनुहोस्। तपाईँ अभिभावकहरू अलिक बढी सचेत बन्नुभयो भने संविधानले बोलेका कुराहरू कार्यान्वयन गर भन्ने चिज तपाईँहरूले पनि आवाज उठाउन थाल्नुभयो, उठाउन सक्नुहुन्छ। उठाउनु भयो भने निश्चय नै नेपालको शिक्षामा आमूल परिवर्तन आउनेछ। नेपालीहरूले आफ्नै देशभित्र शिक्षा आर्जन गर्ने, जानेका कुराहरू यहीँ प्रयोग गर्ने वातावरण तयार गर्छ। त्यसैले तपाईँले भोट हाल्ने तपाईँका नेताहरूलाई अलि बढी घेर्नुपर्ने, अलि बढी अङ्कुश लगाउनु पर्ने र यहाँको शिक्षाको बारेमा, यहाँको जनशक्ति तयारको बारेमा कस्तो मेन पावर हाम्रो देशलाई चाहिन्छ र त्यो कसरी निर्माण गर्न सकिन्छ भन्ने बारेमा तपाईँले तपाईँका नेतालाई अलि बढी सोधखोज गर्न थाल्नुभयो र त्यो खालको वातावरण तयार हुँदै गयो भने निश्चय नै यो देशमा शिक्षामा आमूल परिवर्तन गर्न सकिन्छ। शिक्षालाई जीवन परिवर्तनको माध्यमको रूपमा अगाडि ल्याउन सकिन्छ भन्ने कुरा तपाईँहरूको माझमा राख्दै म पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु।
हजुर,
हस्त धन्यवाद, नमस्कार। र साथै यो मौका दिने सान न्युजलाई पनि हृदयदेखि नै आभार र धन्यवाद व्यक्त गर्दै यहाँबाट ओझेल हुन्छु। हस्त धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ माध्यमिक विद्यालय शिक्षक युनियन नेपालका पूर्व अध्यक्ष पुष्प न्यौपानेसँग। पुष्पजीले हामीलाई समय र विचार दिनुभयो, यसको निम्ति हामी सान न्युजको तर्फबाट पुष्पजीप्रति आभार व्यक्त गर्दै दर्शकवृन्दसँग मैले पनि बिदा माग्छु। हस्त नमस्कार।